हाम्रो देश कति धनी छ कि फुडमा, यो कल्चरल फुड होइन, किराँती समुदाय, नेवारी समुदाय, शेर्पा समुदाय, मधेस समुदाय, थारू राजवंशी समुदाय होइन, उहाँहरूको फुड होइन, हाम्रो बाहुन छेत्री बाहुनको पनि आफ्नै पनि फुड छ उहाँहरूको होइन। कति धनी छ कि त्यो, त्यसलाई डिस्कभरी गर्न सक्यो, त्यसलाई बाहिर निकाल्न सक्यो भने उहाँ जस्तै हरेक समुदायबाट एक एकजना प्रतिनिधित्व भएर होइन, उहाँले आफ्नो किराँती समुदायको बारेमा त सबै देखाइदियो, कोही शेर्पा समुदायको मान्छेले आएर चुट्टो त्यो तपाईँ जस्तै प्यासन भएर देखाएर होइन, त्यो कुलिनरी आर्ट पढेको मान्छे अनि त्यसको होइन त्यो देखाइदियो भने हाम्रो फुड कहाँ पुग्छ भनेर यस्तो मलाई यति हेर्न मन लाग्छ नि उनीहरूलाई आएर। जस्तो अघि पनि हामी टुसाको कुरा गऱ्यौँ, उहाँहरूले त नेपाली फुडलाई कुन लेभलमा पुगाइदिन्छ we can not imagine के। उहाँले अब आफ्नो किराँती फुड र नेपाली फुडलाई कुन लेभलमा लिएर जान्छ होइन, we must support them होइन। कि हजुर।
त्यसमा त नो स्याडो अफ डाउट। अघि नै सेफले भने जस्तै होइन, मलाई पर्सनली सबै थोक ट्राई गर्नु मन लाग्छ। आफ्नो ड्रब्याक्स हुन्छ, म करेला खान सक्दिनँ, म सक्दिनँ। अब त्यो आफ्नो सबैको हरेक इन्डिभिजुअलको आफ्नो एकदमै गर्न नसक्ने कुरा हुन्छ होला होइन, तर मेजोरिटी मान्छेहरू चाहिँ ओपन हुन्छन् होला। तर अघि नै सेफ सन्तोषले भने जस्तै त्यो व्यक्तिहरूलाई चाहिँ विदेशीहरूलाई भनौँ न फर इक्जाम्पल, उनीहरूको प्यालेट अनुसारको चाहिँ हामीले आफ्नो फुडलाई चाहिँ अलिकति ढल्काउनु चाहिँ पर्ने रहेछ होइन त। त्यो चाहिँ गर्नुपर्छ नि, हामीले जस्तो छौँ त्यस्तै दियौँ भने मेबी उनीहरूलाई पच्ला नपच्ला, भएन, एक्ज्याक्टली।
मौलिकता मार्नु भएन। सबैभन्दा पहिला के गर्नुपर्छ भने फुडको हिस्ट्री यदि हेर्ने हो भने अब सबैजना नेपाली फुडलाई प्रमोसन गर्नु पर्यो, नेपाली फुड व्यवस्थापन हुनु पर्यो, नेपाली फुड विदेशमा जानु पर्यो भनेर हल्ला हल्ला गरे आउँछौँ। तर हिस्ट्रीबाट हामी सिक्ने हो भने जापानिज फुड पहिला जापानमा फेमस भयो कि, त्यहाँ व्यवस्थापन भयो कि, त्यसपछि विदेश गएको हो। फ्रेन्च क्युजिन फ्रान्समा राम्रो स्ट्रङली त्यसलाई व्यवस्थापन भयो होइन, आफ्नै कन्ट्रीमा कुना कुनामा हरेक खाना भेट्न थाल्यो तिनीहरूको। अब रिजनल फुड यहाँको त्यहाँ होइन, त्यहाँको यहाँ होइन, त्यस्तो भएन। हाम्रो नेपालमा नेपाली फुड भनेको के हो भन्न त लगाउनु त, नेपाली फुड भनेको यो नेवारी फुड हो भन्छ, यो मैथिली फुड हो भन्छ, यो किराँती फुड हो भन्छ, नेपाली फुड के हो त?
यो थकाली फुड हो भनेर
यो थकाली फुड हो, नेपाली फुड के हो त वास्तवमा? त पहिला नेपाली फुड बन्नु पर्यो, नेपाली फुड हुनु पर्यो, नेपाली रेस्टुरेन्ट हुनु पर्यो। मैले खोलेको रेस्टुरेन्ट त तराई रेस्टुरेन्ट हो नि त, नेपाली रेस्टुरेन्ट होइन नि, नेवारी रेस्टुरेन्ट नि, नेपाली रेस्टुरेन्ट होइन नि, बुझ्नु नि? टुसा नेपाली रेस्टुरेन्ट हो भन्ने हो भने Tusa is a Nepali restaurant.
सबै थोकलाई
सबै थोकलाई समावेश गरेर त फोरेजिङदेखि लिएर तपाईँको स्पाइसेसहरू कलेक्ट गरेर त्यसको फर्मेन्टेसनदेखि युज गरेर they are doing Nepali restaurant के। हामीले रिजनल रेस्टुरेन्ट मात्रै गऱ्यो कि। सो पहिला नेपालमै नेपाली रेस्टुरेन्ट व्यवस्थापन हुनु जरुरी छ, त्यसपछि त्यसलाई बाहिर लगाउनु जरुरी छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.